आज एकजना थप बिरामी यो कोरोना भाइरसबाट सङ्क्रमित भएको हामीले सार्वजनिक मिडियाहरू मार्फत हाम्रो आफ्नै वेबसाइटहरूबाट त्यसलाई बाहिर आइसकेको छ, जुन कुरो पत्रकार मित्रहरू र तपाईहरूको माध्यमबाट सम्पूर्ण नेपाली जनताको बीचमा पनि त्यो पुगेको छ। गत चैत्र 6 गते कतारबाट नेपाल आउनुभएका धादिङ निवासी 32 वर्षीय पुरुष यहाँ आएर होटेलमा बस्नुभएको र हिजो उहाँलाई अलि धेरै असहज स्थिति भएपछि टेकु अस्पतालमा भर्ना भएर परीक्षण गर्दा पोजिटिभ देखिएको बेहोरा हामी तपाईहरू मार्फत पनि सार्वजनिक हुन बाँकी रहेका ठाउँमा यो सन्देश पुर्याउनका लागि पुनः दोहोऱ्याएका छौँ र उहाँ बसेको होटेल र सम्पर्कित सम्भावित व्यक्तिहरूको बारेमा खोज तलास गर्ने, क्वारेन्टाइनमा राख्ने, परीक्षण गराउने खालको काममा पनि हामी विधिपूर्वकै जुटिरहेका छौँ। र अहिले यो महामारीको विरुद्ध हामी एउटा युद्धमा उभिएका छौँ र यो युद्धमा चेन अफ कमान्ड होस्, सर्वत्र प्रवक्ताहरू नभेटिउन् भन्ने उद्देश्यले हाम्रो मन्त्रालयमा विगतमा भएका अभ्यासहरूका विभिन्न समितिहरूलाई पुनर्गठन गरेर मन्त्रीको नेतृत्वमा रहेको एउटा समिति जसले अनुगमन गर्छ, सचिवको नेतृत्वमा रहेको कार्यनिर्देश गर्ने समितिलाई हामीले पुनर्व्यवस्थित गरेर हाम्रो निश्चित साथीहरू रहेको एउटा कमिटी राखेका छौँ र सचिवज्यूको नेतृत्वमा सबै यो अस्पतालको क्षेत्रहरूलाई सबैको साझा अभियानका रूपमा सञ्चालन गर्नको निम्ति मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइराला, मेडिकल एसोसिएसनका अध्यक्ष लोचन कार्की, नर्सिङ एसोसिएसनको अध्यक्ष मना राई, त्यस्तै हाम्रो मन्त्रालयको तर्फबाट डाक्टर गुणराज लोहनी र प्राइभेट मेडिकल कलेजहरूको तर्फबाट त्यसको अध्यक्ष बसुरुद्दिन अन्सारी र प्राइभेट हस्पिटल सङ्घका अध्यक्ष बसन्त चौधरीजी रहेको समितिलाई कायम राखेर बाँकी सबै कमिटीहरूलाई हामीले भङ्ग गरेका छौँ र अबको कामहरू स्वतःस्फूर्त लागेका आधारमा सबै अस्पतालहरूमा सबै व्यक्तिहरू प्रवक्ता बन्ने परिपाटीलाई अन्त्य गरेर हामीले यो सङ्क्रमणकालीन रोगको बारेमा हामीले जुन आदेश जारी गरेका छौँ त्यो अनुरूप चेन अफ कमान्डमा नै यसलाई सञ्चालन गर्ने विधिभित्र विगतमा भएका कतिपय कमीहरूबाट शिक्षा लिँदै हामीले ती नदोहोरिने प्रतिबद्धताका साथ यो खालका कामलाई पनि व्यवस्थित गर्दै अगाडि बढेका छौँ। जहाँसम्म हामीले अहिले यो लकडाउन भएपछि देशका विभिन्न ठाउँहरूबाट स्याम्पल काठमाडौँमा ल्याउनु पर्ने अहिलेको हाम्रो जुन बाध्यकारी परिस्थिति छ, यो बाध्यकारी परिस्थितिलाई हिजो मात्र उच्च स्तरीय हाम्रो उपप्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको कमिटीको तर्फबाट हामीले पूर्वमा विराटनगर र पश्चिममा नेपालगञ्जबाट दिनको एकपटक बेलुका हवाईजहाजबाट त्यहाँ सङ्कलन भएका सामग्रीहरूलाई यहाँ ल्याउने र बाँकी 3 घन्टा 4 घन्टासम्मको दूरीमा आउन सक्ने भएको ठाउँमा एम्बुलेन्सहरूको माध्यमबाट नै त्यसलाई अहिले ल्याउने व्यवस्था गरेकोमा आज हामीले केही किट्सजन्य पदार्थहरूलाई पूर्वमा धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट यो ल्याबको काम सञ्चालन गर्ने गरी हामीले त्यसको व्यवस्था गरेका छौँ र क्रमशः हामी सातवटै प्रदेशमा यो स्तरको ल्याबलाई विस्तार गर्ने गरी लागेका पनि छौँ र त्यो नहुँदासम्म हामीले टेस्टको कुरालाई यो ढङ्गले व्यवस्थित गरेका छौँ।
मित्र राष्ट्र भारतबाट नेपाल आउनका लागि हिँड्नुभएको तोकिएको समय सीमाभित्र आइ नपुग्नुभएका नागरिकहरू जो सिमानामा आएर रहनुभएको थियो, उहाँहरूलाई क्वारेन्टाइनमा रहने व्यवस्थाका साथ हिजोको निर्णयबाट हामीले एकपटक नेपाल प्रवेशको अनुमति दिएका छौँ। अब दक्षिणतिरको सिमानाबाट त्यो समस्या नरहने नै भयो, किनभने मित्र राष्ट्र भारतले पनि त्यहाँ लकडाउन गरेको छ र अब त्यताबाट यो जोखिम नरहने खालको एउटा स्थिति बनेको छ। म अन्त्य अन्त्यतिर यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने कतिपय व्यक्तिहरूलाई यो लकडाउन र विगतका बन्द हडताल आयोजना गरिएका हडतालहरू जस्तै मानेर निश्चित समयपछि चाहिँ फुका हुन्छ भन्ने हिसाबले विगतमा एउटा आन्दोलनको रुटिन थियो, 5 बजे पछाडि चाहिँ गाडीहरू नरोक्ने, जो जता गए पनि हुन्छ भन्ने स्कुलिङ भएको कारणले यो लकडाउन पनि त्यस्तै हो कि भन्ने खालको स्थितिमा त्यो भ्रममा नपर्नको निम्ति म सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो कुनै समय सीमाभित्र रोग आउने र नआउने भन्ने कुराको निर्क्योल नहुने भएको हुनाले हामी सबै बेलामा सावधानी रहनुपर्छ। जहाँसम्म हाम्रो निर्णय खाद्य पदार्थ, औषधिजन्य कुराहरूको किनबेच गर्ने कुराका लागि थप व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने विषयमा सङ्कटहरू थपिँदै जाँदा, अभावहरू बढ्दै जाँदा राज्यले त्यसको पनि उपयुक्त निकास दिने बेहोरा पनि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। यदि त्यस्ता दैनिक उपभोग्य वस्तुहरू सीमित ठाउँहरूमा पुर्याउनका लागि राति 2 बजेदेखि बिहान 5-6 बजेसम्म मात्रै हामीले सीमित गर्ने गरियो भने सायद भिडभाडबाट पनि हामी बच्न सकिन्छ। आवश्यकीय सामग्रीहरू पनि हामीले त्यो ढङ्गले व्यवस्थापन गर्न सक्छौँ। अर्को हामीसँग अहिले ज्वलन्त ढङ्गले उठेको, धेरैतिर अभाव खड्किएको र सबैतिर हामीले ध्यान पुर्याउनु पर्ने कुराहरूमध्ये औषधिजन्य सामग्रीहरू र औजारसँग सम्बन्धित सामग्रीहरू यतिखेर हामीले प्रमुखताका साथ त्यसलाई प्राप्त गर्ने अभियानमा हामी जुटेका छौँ। केही अभावहरू जहाँ मुख्य रूपमा समस्याग्रस्त छ ती ठाउँहरूमा हामीसँग भएका सामग्रीहरूबाट नै अहिलेसम्म हामीले काम चलाइराखेका छौँ। सीमित साधनहरू हामीसँग अहिले पनि सुरक्षित छन् र केही केही सामग्रीहरू, पिपिई लगायतका सामग्रीहरू हामीले आफै पनि निर्माण गर्ने पनि गरेका छौँ, भइराखेका पनि छन्। आज बिहान मात्रै हाम्रो मन्त्रालयको टोली पाटन अस्पतालको निरीक्षणमा हामी गएका थियौँ र पाटन अस्पतालमा जाँदा हामीले एउटा के निष्कर्षमा पुगेका छौँ भने अब यो कोरोना भाइरससँग सम्बन्धित रोगको परीक्षण गर्ने, त्यसको निर्क्योल गर्ने कुरासम्मका लागि टेकु अस्पताललाई हामीले माध्यम अस्पतालको रूपमा राख्ने र त्यहाँ कोरोना भएको प्रमाणित भयो भने त्यस्ता बिरामीहरूलाई चाहिँ पाटन अस्पतालमा सिफ्ट गर्नुपर्छ भन्ने सोचाइ पनि हामीले राखेका छौँ। र त्यहाँ जाँदा त्यहाँ 4 जना साथीहरू यो पिपिई बनाउने काममा अहोरात्र 24 घन्टा लागिरहनु भएको छ। त्यस्तै यहाँ धुम्बराईमा अर्को ठाउँमा पनि बनिरहेको छ। यसले केही हाम्रा आवश्यकताहरूलाई पूर्ति गर्नका लागि पनि सहयोग पुर्याएको छ र यसका अतिरिक्त अन्य कीटजन्य सामानहरू, थर्मल गनको कुराहरू र हामीले मापन गर्नुपर्ने यन्त्रहरू र चाहिने मात्राका सम्पूर्ण सामग्रीहरू लिनका लागि विगतमा हामीले गर्दै आएका प्रयासहरूको अतिरिक्त हिजोको निर्णयबाट हामीले आज 3 बजेसम्म सबैलाई आह्वान गर्ने र ती सबै आह्वान गरेका व्यक्तिहरूसँग बसेर छलफल गरेर आज नै एउटा निष्कर्षमा पुग्ने र तत्कालै मित्र राष्ट्र चीन मार्फत हामीलाई चाहिने सामग्रीहरूको उपलब्ध गराउने सन्दर्भमा सरकारको तर्फबाट ठोस पहल भइराखेको छ। मलाई लाग्छ हामी 3 दिनभित्र यी माग भएका सामग्रीहरूलाई यहाँसम्म ल्याउन सफल हुनेछौँ भन्ने विश्वास मैले लिएको छु कि हामी आज बेलुका नै त्यो ल्याउने सम्पर्क व्यक्तिहरू फाइनलाइज गरेर त्यसको व्यवस्था गर्ने खालको काममा पनि लाग्नेछौँ। र यसरी हामीले ल्याएका साधनहरूलाई प्रदेशहरूमा, जिल्लामा र प्रभावित क्षेत्रमा पुर्याउनका लागि स्वास्थ्य मन्त्रालयको नेतृत्वमा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र यातायात भौतिक मन्त्रालयको प्रतिनिधि रहेको एउटा टोली हामीले निर्माण गरेका छौँ, जसलाई हामीले यहाँ काठमाडौँमा सामग्री प्राप्त गर्ने साथ विलम्ब नगरिकन सम्बन्धित ठाउँहरूमा पुर्याउनका लागि पनि हामीले त्यसको योजना तयार गरिसकेका छौँ।